नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। टिकापुरलाई छुट्टै जिल्ला बनाएर विकास गर्ने सपना रहेको जेलमुक्त भएका रेशम चौधरीको भनाई। टिकापुर जिल्ला बनाए नेपालको विकासमा इँटा थप्ने काम हुने तर्क। सुदूरपश्चिम सरकारले ल्याउने बजेटमा आय स्रोत बढाउने कार्यक्रम समावेश गरिएको आर्थिक मामिला मन्त्रीको भनाई। उत्पादन, उद्योग, कृषि, गुणस्तरीय दिगो पूर्वाधार विकासमा मुख्य जोड। कैलाली कञ्चनपुरमा लागु औषधको कारोबारमा प्रहरीदेखि विद्यालयका शिक्षकको संलग्नता, सम्बन्धित निकाय नै संलग्न हुँदा अपराधको जालो भत्काउन चुनौती। र कैलाली र कञ्चनपुरको सिमानामा पर्ने चौकी डाँडा महिला सामुदायिक वन अतिक्रमणको चपेटामा पर्दै वनमा प्रदेश राजधानीदेखि चिडियाखाना निर्माण गर्ने संघ र प्रदेश सरकारको गिद्धे नजर। सुदूरपश्चिम न्यूज अब विस्तारमा। टिकापुरलाई छुट्टै जिल्ला बनाएर विकास गर्ने सपना रहेको जेलमुक्त भएका रेशम चौधरीको भनाइ छ। टिकापुर घटनामा दोषी ठहर भएर जेल जीवन बिताइरहनुभएका चौधरी सोमबार जेलमुक्त हुनुभएको छ। सरकारले गणतन्त्र दिवसको अवसरमा उहाँलाई आम माफी दिएर कैद मिन्हा गरेपछि चौधरी जेलमुक्त हुनुभएको हो। उहाँले जेलमुक्त भएपछि पत्रकारसँगको कुराकानीमा टिकापुरलाई छुट्टै जिल्ला बनाएर विकास गर्ने आफ्नो सपना र लक्ष्य रहेको बताउनु भएको हो। यो काममा कसैले बाधा गर्छ भने त्यो समग्र नेपालको विकासमाथिको अवरोध भएको उहाँको टिप्पणी छ। टिकापुर जिल्ला बनाएर विकास गरे नेपालको विकासमा इँटा थप्ने काम हुने उहाँको तर्क छ।
टिकापुर जिल्ला बनाएर विकास गर्नु मेरो सोच हो, मेरो लक्ष्य हो। यसमा कसैले बाधा अडचन गर्छ भने त्यो समग्र नेपालको विकास माथिको अवरोध हो। टिकापुर जिल्ला बनाइँदैमा नेपालको विकास नहुने होइन। टिकापुर जिल्ला बनाइयो भने नेपालको विकास हुन्छ। नेपालको विकासमा एउटा इँटाको आयाम थपिन्छ। त्यसकारणले जस्तै पहिचान सहितको हामीले प्रदेश माग्यौँ। अहिले तपाईहरूलाई कतिको मन पर्ला मन नपर्ला, मैले अघि नै भने कि तपाई हाम्रो आँगनमा देउसी भैलो खेल्नुहुन्छ भने हामी तपाईँको आँगनमा सखिया नाच्न पाउनु पर्दछ।
सोमबार कारागारबाटै सयौं समर्थकहरूले फुलमाला, खादा, अबिर लगाएर चौधरीको भव्य स्वागत गर्नुभएको थियो। चौधरी जेलमुक्त भएपछि सोमबार नै हवाई जहाजबाट नेपालगञ्ज पुग्नुभयो। त्यहाँबाट उहाँ बर्दिया हुँदै टिकापुर पुग्नु भएको छ। उहाँ मंगलबार धनगढी पुग्ने कार्यक्रम छ। जेलमुक्त भएपछि चौधरीले आफू रिहा हुनु स्वाभाविक रूपमा हेरेको बताउनुभयो। उहाँले आफू छिट्टै जेलमुक्त हुनुपर्ने भए पनि ढिला भएको बताउनुभयो। टिकापुर घटना विशुद्ध राजनीतिक घटना भएको पनि उहाँको भनाइ छ। यो राजनीतिक घटनालाई नेपालका राजनीतिक दलहरूले चिन्न धेरै ढिला गरेको उहाँको भनाइ छ।
मैले स्वाभाविक रूपमा लिएको छु, तर निकै ढिलो भयो। यो टिकापुर घटना एउटा विशुद्ध राजनैतिक घटना हो अनि यो राजनैतिक घटनालाई नेपालका राजनैतिक दलहरूले, अर्थात् भनौँ हाम्रा राजनैतिक दलहरूले चिन्न निकै ढिलो गरे। टिकापुर घटनालाई मिहिन ढङ्गले केलाउनका निमित्त अत्यन्त उच्च स्तरीय आयोग यद्यपि गठन गरिनुपर्छ जस्तो मलाई लाग्छ। टिकापुर घटनाका कारण धेरै मान्छेहरू अझै गुमराहमा हुनुहुन्छ, अझै यो घटना के हो के हो भन्दै हुनुहुन्छ। त्यसो होइन टिकापुर घटना।
उहाँले टिकापुर घटना रहस्यमय तरिकाले घटेको भए पनि यसलाई निराकरणका लागि राज्यले गहन ध्यान नदिएको बताउनु भएको छ। उहाँले आफ्नो संरक्षणमा निर्माण भएको नागरिक उन्मुक्ति पार्टीले अभियान 2084मा देशको नेतृत्व गर्ने बताउनु भएको छ।
सुदूरपश्चिम सरकारले आगामी आर्थिक वर्षका लागि ल्याउने बजेटमा आय स्रोत बढाउने कार्यक्रम समावेश गरिएको आर्थिक मामिला मन्त्री नरेश कुमार शाहीले बताउनु भएको छ। शनिबार बसेको बजेट अधिवेशनको पहिलो बैठकमा आर्थिक मामिला मन्त्री शाहीले आर्थिक मामिला तथा योजना मन्त्रालयबाट आगामी आर्थिक वर्षमा विनियोजित हुने बजेटमा समावेश कार्यक्रमको सिद्धान्त र आयोजना प्राथमिकताको विवरण प्रस्तुत गर्नुभएको थियो, जसमा प्रदेश सरकारले उत्पादन र उत्पादकत्वमा वृद्धि, सामाजिक क्षेत्रको विकास र सांस्कृतिक रूपान्तरण, गुणस्तरीय दिगो पूर्वाधार विकास, कृषिजन्य उत्पादनमा वृद्धि लगायतका कार्यक्रममा प्राथमिकता दिएर बजेट बनाएको बताउनु भएको थियो।
उत्पादनमूलक क्षेत्रमा सरकारी, निजी र सहकारी क्षेत्रको सहलगानी वृद्धि गरी उत्पादनमुखी अर्थतन्त्रको आधार निर्माण मार्फत समृद्ध प्रदेश निर्माण गर्नेतर्फ बजेट केन्द्रित हुनेछ। आन्तरिक राजस्व परिचालनलाई प्रभावकारी बनाइनेछ। कृषि, पर्यटन तथा ऊर्जा व्यवसायलाई प्रवर्धन गरिनेछ। यसका लागि कृषि क्षेत्रको आधुनिकीकरण र यान्त्रिकीकरणलाई प्राथमिकता दिइनेछ। उत्पादनमूलक उद्योग स्थापना र सञ्चालनमा स्वदेशी तथा विदेशी लगानी परिचालन गरी रोजगारीका अवसर सिर्जना गरिनेछ। उत्पादन तथा रोजगारीमा युवालाई जोड्न पशुपालन, व्यावसायिक फलफुल विकास तथा व्यावसायिक कृषि विकासका लागि बाँझो जग्गामा कृषि खेती प्रवर्धन तथा युवा लक्षित सहकारी तथा सामूहिक खेती प्रणालीको प्रवर्धन गर्न विशेष कार्यक्रम बनाई सञ्चालन गर्ने नीति लिइनेछ।
प्रदेश सभाको बजेट अधिवेशनमा आगामी आर्थिक वर्ष 2080-81 को बजेट प्रस्तुत गर्ने तयारी सुदूरपश्चिम सरकारको रहेको छ। सुदूरपश्चिम सरकारका अनुसार आर्थिक गतिविधिमा आएको संकुचन अपेक्षित राजस्व संकलन नहुँदा सुदूरपश्चिम सरकारको अर्थतन्त्रमा पनि असर परेको छ। संघीय सरकारबाट वित्तीय हस्तान्तरण मार्फत प्राप्त हुने समानीकरण अनुदान र राजस्व बाँडफाँड रकम समेत घटेको कारण सुदूरपश्चिम सरकारको आयमा संकुचन आएको हुँदा प्रदेश सरकारको स्रोत व्यवस्थापनमा चाप परेको हो। विनियोजित दक्षताको कमी, आयोजना तथा कार्यक्रमको प्राथमिकरण हुन नसक्दा चालु खर्च बढ्नुका साथै पुँजीगत खर्च अपेक्षा अनुसार खर्च हुन सकेको छैन, जसकारण प्रदेश सरकारको वित्त सन्तुलनमा चुनौती देखिएको छ। प्रदेशको आन्तरिक राजस्व परिचालन सन्तोषजनक नहुनु, संघीय अनुदानमा निर्भर रहनुका कारण स्रोत व्यवस्थापनको पर्याप्तता सुनिश्चित गर्न नसकिएको मन्त्री शाहीको भनाइ छ। सुदूरपश्चिम सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटले यी कुराहरूमा सुधार हुने अपेक्षा रहेको मन्त्री शाहीको भनाइ छ।
तथापि पर्यटन तथा सेवा क्षेत्रको गतिविधिमा भएको विस्तार, आर्थिक क्रियाकलापमा बढोत्तरी, कृषि उत्पादकत्वमा भएको वृद्धिले प्रदेशको आर्थिक प्रणालीमा सुधार हुने अपेक्षा गरिएको छ। यस सन्दर्भमा प्रदेशको आन्तरिक राजस्व परिचालनमा सुधार, अनुत्पादक क्षेत्रको खर्च कटौती, चालु खर्चमा मितव्ययिता र उत्पादनमूलक क्षेत्रमा आर्थिक लाभ हुने गरी पुँजीगत खर्चमा वृद्धि गर्नुपर्ने आवश्यकता रहेको छ। साथै ग्रामीण अर्थतन्त्रमा सुधार, उद्यमशीलता विकास, स्वरोजगार प्रवर्धन, सेवा प्रवाहमा सुधार र शासकीय व्यवहारमा पारदर्शिता र उत्तरदायित्वमा बढावा दिई बजेट अनुशासन कायम गर्नुपर्ने आवश्यकता र अवस्था सिर्जना भएको छ।
कैलालीको गोदावरी नगरपालिकामा र कञ्चनपुरको कृष्णपुर नगरपालिकामा रहेको चौकीडाँडा महिला सामुदायिक वन अतिक्रमणको चपेटा पर्न थालेको छ। पछिल्लो समय यो सामुदायिक वनमा संस्थागत अतिक्रमण भइरहेको पाइएको हो। यहाँ धमाधम संरचनाहरू निर्माण भइरहेका छन्। यो वनमा प्रदेश राजधानीदेखि चिडियाखाना निर्माण गर्ने तयारी समेत संघ र प्रदेश सरकारको रहेको छ।
अब अहिले नेपाल सरकार भन्दा पनि यो प्रदेश सरकारबाट के छ भन्नुहुन्छ भने खल्तीबाट योजना सञ्चालन गर्ने एउटा प्रावधान थियो योभन्दा अगाडि। अब अहिले त के छ त्यो प्रावधान अहिलेको त मैले बुझेको छैन। योभन्दा अगाडि मन्त्रीका खल्तीबाट योजना सञ्चालन हुने, अनि जसको पहुँच पुग्यो उसले आफ्नो पहुँचमा खेल मैदानमा पैसा हालिदिनु पऱ्यो भन्यो। तपाईँको पहुँच मेरो पहुँच कहाँ कहाँ पुग्यो हामीले आफ्ना किसिमले चाहिँ हाल्यौँ। अनि आएर त्यो सबै प्रदेश सरकारको आक्रमण हो, त्यो अरू कसैको होइन, त्यो न स्थानीय जनताले गरेको न त्यो कुनै क्लबले गरेको छ न कसैले गरेको छ। प्रदेश सरकारले त्यहाँ 2 लाख 4 लाख 5 लाख 6 लाख यस्तो किसिमले पैसा हालिदिन्छ। हाल्यो भने अनि त्यो अनि के गर्ने, त्यो पैसा खर्च गर्ने अवस्था त्यहाँ गरेर त्यसरी मनाइरहेको अवस्था हो त्यो। हामी यस्तो होइन, खेल मैदान त एक वडामा एउटा बनाउनुपर्छ। ल हामीसँग 4वटा वडा छन्, 4वटा वडाका उपभोक्ताहरू हामीसँग आबद्ध छन्, तर 4वटा वडाका उपभोक्ताहरूले आफ्नै किसिमले बनाउनुपर्छ, आफ्नै वडामा बनाउनुपर्छ, यहीँ मात्रै सबैले ताक्ने होइन भनेर भन्दा पनि भनेको अवस्था छैन, सुनेको अवस्था छैन। यहाँ कहीँबाट आउँछ अनि लास्टमा दबाब दिन्छन् कि यो यस्तो छ, यस्तो गर्नलाई निकै कठिनाइ छ कि अहिले यो प्रदेशको जो नीति बनाएको छ यो त्यति राम्रो किसिमले कार्यान्वयन भएको अवस्था छैन। अनुगमन गर्नुपर्छ पहिला योजना मागेको ठाउँमा के छ त्यहाँ आवश्यकता हो कि होइन, यदि आवश्यकता हो भने त्यसलाई कसरी सञ्चालन गर्ने, कसरी कम्प्रोमाइजन गर्ने, त्यहाँको चाहिँ स्थानीयसँग बसेर गर्नुपर्ने हो। त्यसो नगरिकन सट्ट उहाँ जान्छ, त्यहाँ त्यही एउटा हावाभरमा चाहिँ बजेट हालिदिया हुन्छ, बजेट हाल्यो त्यसपछि कहाँ बाटो बनाउने, कहाँ चाहिँ फुटबल ग्राउन्ड बनाउने, कहाँ भलिबल ग्राउन्ड बनाउने, कहाँ क्रिकेट मैदान बनाउने, यो सबै अनुगमन गरेर मात्रै बजेट विनियोजन गरेर एउटा सहमति बनाउनु पर्ने अवस्थामा खल्ती खल्तीबाट योजना हालेका कारणले यो अवस्था आएको हो।
कैलालीको चुरे गाउँपालिका वडा नम्बर 5 का विभिन्न स्थानमा वन क्षेत्र अतिक्रमण गरेर बस्ती बसेको छ। चुरे गाउँपालिका 5 भित्र वन क्षेत्र अतिक्रमण गरेर बसेको बस्ती खाली गराउन वन कार्यालयले 7 दिने नोटिस जारी गरेको छ। सब डिभिजन वन कार्यालय सहजपुरले अतिक्रमित बस्ती खाली गर्न नोटिस जारी गरेको हो। चुरे गाउँपालिका 5 अन्तर्गत निग्लाडी खोलादेखि भासुसम्म भीमदत्त राजमार्ग आसपास तथा जमुनी गाड र खानी डाँडादेखि माल जाने आसपासको पुरै वन क्षेत्र खाली गर्न 7 दिन नोटिस जारी गरेको छ। वन क्षेत्र नै कब्जा गरेर बस्ती बसेका क्षेत्र जारी सूचना अनुसार उल्लेखित मितिभित्रै खाली नभए बल प्रयोग गरेर हटाइने समेत सब डिभिजन वन कार्यालयको चेतावनी छ। राष्ट्रिय वन क्षेत्र अतिक्रमण गरेर बस्ती बसेको भन्दै वन कार्यालयले सम्बन्धित सामुदायिक वन उपभोक्ता समूह समेतलाई पटक पटक लिखित तथा मौखिक रूपमा अनुरोध गर्दा पनि अतिक्रमण नरोकिएको 7 दिने नोटिस जारी गरिएको हो। सूचना जारी भएको 7 दिनभित्र वन क्षेत्रभित्र निर्माण गरिएका घर टहरा खाली गरेर आ-आफ्नो सामान लैजाने काम नभए बलपूर्वक वन क्षेत्र खाली गरिने र वन ऐन 2076 बमोजिम कडाभन्दा कडा कारबाही गरिने समेत जारी सूचनामा उल्लेख छ। अतिक्रमित वन क्षेत्र खाली गराउन सब डिभिजन वन कार्यालयले यही जेठ 12 गते सूचना जारी गरेको हो। जेठ 6 गते मात्र चुरे गाउँपालिका 4 को टाँकगडा र पनेरुगडामा चुरे क्षेत्रको वन अतिक्रमण गरी निर्माण गरिएका टहरा डिभिजन वन कार्यालय धनगढीको नेतृत्वमा नेपाल प्रहरी सशस्त्र प्रहरी सहितको टोलीले खाली गराएको थियो। वन कार्यालयले गाउँपालिकाको टाँकगडा र पनेरुगडामा अतिक्रमण गरेर बसेको जमिनबाट लखेटेपछि 250 परिवारको बिचल्ली भएको छ। पहिरो पीडितका नाममा स्थानीयले वन क्षेत्र अतिक्रमण गरेर टाँकगडामा 58 हेक्टर क्षेत्रफलमा 135 र पनेरुगडामा 47 हेक्टरमा 350 टहरा बनाएका थिए। झण्डै 3 वर्षदेखि टाँकगडामा 57 हेक्टर जमिन अतिक्रमण गरी घर टहरा बनाइएको थियो। कैलाली कञ्चनपुरमा लागु औषधको कारोबारमा प्रहरीदेखि विद्यालयका शिक्षकको संलग्नता रहेको पाइएको छ। पछिल्लो समय सुदूरपश्चिममा मुख्य अपराधका रूपमा लागु औषध परिचित बनेको छ। लागु औषध कारोबार गर्न प्रहरीको संलग्नता हुँदा नियन्त्रणमा चुनौती देखिएको हो। लागु औषधको अपराधको हब बनेको कैलाली र कञ्चनपुरमा सम्बन्धित निकाय नै संलग्न हुँदा अपराधको जालो भत्काउन चुनौती भइरहेको प्रहरी प्रशासनले स्वीकार गरेको छ।
अब आउने जेनेरेसन, अब आउने जेनेरेसन छ नि सुदूरपश्चिमको यो यङ जेनेरेसन, यो जेनेरेसन इनएक्टिभ निस्किन सक्छ भनेको छु भने इनएक्टिभ, किनभने त्यसले त लागु औषधको लतमा लगाइसकेपछि मान्छेले, हामीले बिरलै मान्छे रिकभर भएको देखाएको छौँ, रिकभर हुन गाह्रो हुन्छ। त्यो आइहाले पनि त्यो इनएक्टिभ नै हुन्छ, त्यसले काम गर्न सक्दैन। त्यसपछि रिकभर नभएको मान्छे के हो त डिप्रेसन, डिप्रेसनपछि उसले रोज्ने भनेको आत्महत्या हो। मैले यो सबै कुरा सबै यी कुराहरू भन्दै आएको छु। तर त्यसैले हामी पनि प्रत्येक ठाउँमा, मैले त फेरि मेरो स्टाफलाई के भनेको छु भने तिमीहरू त यहाँ धेरै बस्ती काम गरिरहेको छौ, तिमीहरू त चिन्छौ होइन, आज पहाडमा बसेको स्टाफ त हिजो यहीँबाट गएको नि, तिमीलाई थाहा छ नि। तिमीहरू यी चारवटा कुरा जुन अघि भने तिमीलाई जसले जहाँ देख्छ समाउ भनेको छु मैले, जसले जहाँ देख्छ समाउ, सकिन्न मलाई खबर गरेर भन, मैले यसरी भनिरहेको छु। यहाँ।
कैलालीमा मिटर ब्याजी अनुचित लेनदेन विरुद्ध 244 उजुरी परेका छन्। सरकारले मिटर ब्याजी विरुद्ध उजुरी दिन आह्वान गरेपछि 244 मिटर ब्याजी पीडितले जिल्ला प्रशासन कार्यालय कैलालीमा उजुरी दिनुभएको थियो। उजुरी परेका साहुकारहरूलाई जिल्ला प्रशासन कार्यालयमा बोलाई मिलापत्र गराउने र मुद्दा चलाउन मिल्ने माथि सम्पत्ति शुद्धिकरण लगायत मुद्दा प्रक्रिया अगाडि बढाइने बताइएको छ। मिटर ब्याजी साहुले लिएको ऋण भन्दा बढीको कागज बनाएको र ऋण तिरेपछि पनि अझ धेरै ऋण बाँकी रहेको भन्दै कागज देखाएर घर घडेरी नै आफ्नो नाममा पास गर्न थालेपछि त्यस विरुद्ध पीडितले प्रशासनमा उजुरी दर्ता गराउनु भएको हो। सरकारले अध्यादेश मार्फत अनुचित लेनदेन सम्बन्धी कानून बनाएर उजुरी लिन सुरु गरेको थियो। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। टिकापुरलाई छुट्टै जिल्ला बनाएर विकास गर्ने सपना रहेको जेलमुक्त भएका रेशम चौधरीको भनाई। टिकापुर जिल्ला बनाए नेपालको विकासमा इँटा थप्ने काम हुने तर्क। सुदूरपश्चिम सरकारले ल्याउने बजेटमा आय स्रोत बढाउने कार्यक्रम समावेश गरिएको आर्थिक मामिला मन्त्रीको भनाई। उत्पादन, उद्योग, कृषि, गुणस्तरीय दिगो पूर्वाधार विकासमा मुख्य जोड। कैलाली कञ्चनपुरमा लागु औषधको कारोबारमा प्रहरीदेखि विद्यालयका शिक्षकको संलग्नता, सम्बन्धित निकाय नै संलग्न हुँदा अपराधको जालो भत्काउन चुनौती। र कैलाली र कञ्चनपुरको सिमानामा पर्ने चौकी डाँडा महिला सामुदायिक वन अतिक्रमणको चपेटामा पर्दै वनमा प्रदेश राजधानीदेखि चिडियाखाना निर्माण गर्ने संघ र प्रदेश सरकारको गिद्धे नजर। हौस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।